सर नमस्कार, र हजुरको परिचय?
नमस्ते भाइ, म शालिग्राम ढकाल।
हजुर।
अहिले यो हाम्रो आँधीखोला वडा नम्बर 1 को गौरवको योजना 10 लाखको कृषि सडक खन्ने उपभोक्ता समितिको म अध्यक्ष छु।
हजुर। हजुर।
बाटो निर्माण कार्य भर्खरै सुरु भएको छ हिजोबाट, होइन।
हजुर।
विवादहरू थिए, विवादहरूलाई साम्य पारेर मिलाएर अब बाटो खन्ने काम चाहिँ सुचारू गरियो अहिले बिहानबाट, होइन।
हजुर।
अब यो 10 लाखको बजेट हो, कहाँसम्म पुग्छ, होइन।
भनेपछि आज कति गते?
खास गरी लाने भनेको चाहिँ यो
पौष
आज पौष 22।
2081 साल पौष 22 गतेको दिन यो चाहिँ एउटा ऐतिहासिक काम चाहिँ सुरु भएको छ होइन?
अब कृषि सडक हो, होइन। हाम्रो मेन यो ढकालथोकको मुटु खेत भनेको चाहिँ यो ठुलो खेत, त्यहाँसम्म चाहिँ बाटो पुर्याउने उद्देश्यका साथ यो खन्ने काम सुरु भएको छ।
हजुर। हजुर। हजुर।
अब कति सफल हुन सकिन्छ, होइन, कहाँसम्म पुर्याउन सकिन्छ।
हो।
साथसाथै ढकालहरूको आस्थाको केन्द्र कुल मन्दिर पनि त्यही ठुलो खेतमा परेको हुँदाखेरि एउटा कृषि सडक पनि भयो, एउटा धार्मिक सडक पनि भयो।
आस्थाको कुल मन्दिर पनि। हजुर। धार्मिक सडक हजुर हो। भनेपछि अब यो कृषि सडकका धेरै फाइदाहरू छन्।
धेरै फाइदाहरू छन्। अब खास कुरा, खास उद्देश्य के हो भने, यसको उद्देश्य के हो भने खास चाहिँ गाउँमा विकास धेरै आइपुग्यो, चिल्ला सडकहरू छन्, होइन, विद्यालय भवनहरू असाध्यै राम्रो भवनहरू छन्, हेल्थ पोस्ट असाध्यै राम्रो ठुल्ठुला बिल्डिङहरू छन्, त्यही अनुसार जनशक्ति छ।
अब जति खेतहरू बारीहरू बाँझा छन् आइपुग्यो, असाध्यै राम्रो भइसक्यो। हजुर।
तर गाउँबाट मान्छे बाहिर जाने क्रम रोकिएन, होइन।
हजुर।
खास एउटा समस्या के भने आर्थिक उपार्जन गर्ने अवस्था नभएको हुँदा, खेतीपाती गर्न पनि कठिनाइ भएको हुँदाखेरि चाहिँ यो सडक लगियो भनेदेखि चाहिँ यो खेतको बिचबाट यो ढकालथोकको चाहिँ यो माथि गाउँ छ, बिचमा बारी छ, त्योभन्दा तल चाहिँ खेत छ।
हजुर।
यो बिचबाट चाहिँ रोड वारिपारी छिराउन सकियो भने सबैलाई खेती गर्न सहज हुने, होइन। अब मल लान पनि सजिलो भयो, उत्पादन भएको वस्तु फिर्ता गरेर ल्याउनु पनि सजिलो भयो, होइन।
अब र यति चाहिँ 10 लाख बजेटले पुग्छ?
पुग्दैन, पुग्दैन।
अब पुगेन भने कसरी स्रोत मिलाउनु?
अब अर्को वर्ष फेरि यही कन्टिन्यू तरिकाले यसरी नै बजेट छुट्याउने, अब अरू सहयोगहरू चाहिँ जुटाउनु पर्छ सबैसँग, होइन। अब हाम्रो कुल मन्दिरको पनि केही कोष होला, त्यो पनि व्यवस्थापन यसमा गर्ने। र यो सडक चाहिँ असाध्यै महत्त्वपूर्ण।
जस्तो हजुरले यो गाउँको विकासमा अहिले सुरुवातमा तपाईँ लागिराख्नु भएको छ, यसरी लाग्दाखेरि जग्गामा कतिको चाहिँ नि त मिलाउन गाह्रो भयो?
हजुर, विवाद त अब सिर्जना हुने छन्, विवाद धेरै नै सिर्जना हुने छन्, होइन।
हजुर।
अब कसैको सम्पत्ति दुःख गरेर कमाएको सम्पत्ति माया मान्नु पनि स्वाभाविक हो, होइन।
हो।
अब त्यो कारणले पनि हो। अब सबैलाई चाहिँ कुरो मिलाउँदै चित्त बुझाउँदै खन्ने काम चाहिँ सुरु भएको छ। विवाद आउँछन्, समाधान गर्दै जानुपर्छ, होइन। राम्रो काम गर्नको लागि चाहिँ अब समस्या पऱ्यो भने त्यसलाई खटेर त समाधान गर्नु पऱ्यो नि त, होइन।
पर्छ पर्छ
समस्याबाट भागेर बाहिर चाहिँ पछाडि जानु त भएन, त्यही नै हो।
भएन। भनेपछि विकासका कामहरू गर्दा मजा आइरहेको छ हजुरलाई पनि होइन?